कसले मलाई हेरेको थियो र तपाईँहरू बाहेक अरू कसले हेरेको
जाने लगानी हो र।
नरुन नरुन आमा।
अब नरुनु, किन रुनु भएको छ?
आज त खुसी हुने हो, खुसीको दिन हो नि।
नरुनु।
ससुरबारी पाउ पराउने मनले
यो खुसीको दिनमा रुन्नन् दिदी।
रुने होइन, हजुर त खुसी हुने दिन हो आज सबैको लागि।
आज त खुसी हुने, हाँस्ने, रमाउने रुन्छन्।
खुसीका लागि गरेको हो नि त यो त सबै तपाईँहरू।
अनि यो त खुसीको दिन हो।
ससुरबारी पाउ पराउने मनले अनि
हुन त यो खुसीकै आँसु होला, तै पनि अब
हो, हुन पनि हो नि त।
जो मनले आँटेको पुग्न जाओस् अनि जस्तो
खुसीको आँसु हो कि
हुन्छ नवीन सरले फेरि धेरै गर्नुभएको छ नि त, त्यही भएर।
अनि बाँसो चाहिँ नुङ्नु, बाँसो चाहिँ फुल्नु अनि दुबो चाहिँ बजाउनु अनि शत्रुको शिर कुद्दै हिँड्दै गर्नु पर्यो।
नानु यहाँ आउनु, ऊ नानु यताबाट आउनु,
जतिको दुखी दर्जीलाई अनि हेर्नु भएको छ
आज आएका आँसु पनि यी आँसुहरू खुसीका आँसु हुन् है।
बासो चाहिँ नुङ्नु
आमा रुनु भयो होइन, आँसु खुसी आएको।
नमस्ते आमा, नमस्ते। है।
बाबुलाई त बन्दैन नि बजाउनु पार्टी चाहिँ
मलाई भन्दैन।
नमस्ते, घर बनाइदिनु भयो सर, धन्यवाद सर।
भाइलाई
झुबरीबाट मोबाइल चोरेर
ल ल ल।
ल आशीर्वाद दिउ, आशीर्वाद।
धेरै धेरै धन्यवाद छ अङ्कल तपाईँलाई मेरो घर बनाइदिएको है। फेरि आउनु ल,
फेरि कहिले आउनु होला?
फेरि आउने? आन्न म त।
जहिले आउनु ला नि।
किन आन्न?
त्यस्तै हान्यो
आउँदिन के?
हान्यो के
आउने हो। तिमी राम्रोसँग पढ्छौ नि? ढोकिदिन्छौ? तिमी राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, धेरै धेरै आशीर्वाद छ सुमन बाबु तिमीलाई है। पढ्छौ नि राम्रोसँग? कि गाउँ डुलेर बस्छौ?
पढ्ने पनि गर्छु।
पढ्ने पनि गर्छौ? ल म आउँछु नि बेला बेला है, हेर्न आउँछु नि, छड्के चेक गर्न आउँछु। म यहाँ घरमा आए बेला तिमी जहिले घरमा हुनुपर्छ
आउनु ल, हस्
है। हजुरआमालाई जहिले पनि सहयोग गर्ने है, हजुरआमालाई नसताउने है, सफा बनेर बस्ने है, फोहोरो नबन्ने है, नुहाएर बस्ने।
हुन्छ।
कपाल पनि हेर्छु, कपालमा जुम्रा पनि देख्यो भने गाली गर्छु नि फेरि है।
जुम्रा
फोहोरी भए त जुम्रा परिहाल्छ
जुम्रा देख्नु भएन नि त, फोहोरी भएपछि त जुम्रा त पर्छ नि, होइन र सुमन?
फोहोरी भए जुम्रा परिहाल्छ नि।
ल राम्रोसँग बस है। अब के भन्न चाहन्छु, यति राम्रो घर बन्यो होइन, पहिला कस्तो थियो घर?
पहिला त कति खत्तम थियो।
खत्तम थियो। के के हुन्थ्यो?
सुरुमा तिमीले के भनेको थाहा छ? के भनेको?
अङ्कल अङ्कल मेरो घर भुट्किन लाग्छ हेर्ने नि भन्यो।
त्यही भनेको नि मलाई भेट्ने बित्तिकै सुरुमा चुनावको बेला नि, अनि पछि आएर फेरि मैले आएर नयाँ घर बन्यो होइन, हामी आएर होइन। सहयोग गर्ने सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुमन बाबुको नयाँ घर बनिसकेको छ र अब यहाँबाट हामी बिदाई हुने बेला पनि भएको छ। अब यो घर बनिरहँदा यो घरमा कति खर्च लाग्यो होला भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। अब खर्चको बारेमा पनि मैले तपाईँलाई भन्नु पर्यो र सहयोग कति उठेको थियो भनेर त योभन्दा अगाडि मैले भनेको पनि थिएँ र फेरि पनि भन्छु मैले, र अब कति बचेको छ भनेर पनि म भन्छु। अब टोटल जम्मा जम्मी है, जम्मा जम्मी आएको सहयोग सुमन बाबुको यो घर निर्माणका लागि आएको सहयोग भनेको 6,80,000 रुपैयाँ हो। जम्मा जम्मी सुमन बाबुको यो घर बनाउनका लागि आएको सहयोग 6,80,000 रुपैयाँ हो। हामीले चाहिँ त्योभन्दा अझै पनि आउँथ्यो होला, हामी एकै ठाउँमा मात्रै सहयोग बटुलेर त्यो हुँदैन, अन्य पीडितहरू दुखीहरू पनि छन्, हामी अन्य ठाउँमा जाँदाखेरि पनि अन्य ठाउँमा पनि सहयोग होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यतिले चाहिँ लगभग लगभग हामीले घर बनाउँछौँ कि भन्ने लागेर हामीले सहयोग रोकेको हो। किनभने हामीलाई चाहिँ मेन भनेको सुमन बाबुको घर बनाइदिनु पर्ने थियो। घरको अवस्था एकदम नाजुक थियो, यो घरको समस्या भनेकै घर थियो, त्यही भएर घर चाहिँ नयाँ बन्यो र 6,80,000 रुपियाँ सहयोग उठिसके पछाडि चाहिँ हामीले सहयोगलाई रोक्यौँ। किनभने घर हामीले एकदमै सानो बनाउने हाम्रो योजना थियो, तर घर सानो बनाउने भन्दा भन्दै घर ठुलो बन्यो। किन ठुलो बन्यो भने कसैले इट्टा थप सहयोग गरिदिनु भयो, कसैले ढुङ्गा थप सहयोग गरिदिनु भयो, कसैले बालुवा थप सहयोग गरिदिनु भयो, अनि कसैले झ्याल, कसैले ढोका सहयोग गरिदिनु भयो। त्यो कारणले गर्दा हामीले घर चाहिँ अलिकति ठुलो बनाउन पायौँ है। अब यो टोटल्ली सबै चिज फेरि सहयोग होइन, जस्तो इट्टा सबै इट्टा सहयोग होइन, केही इट्टा मात्रै सहयोग आयो। जस्तो बालुवा एक दुई ट्राली बालुवा आयो, तर त्यस पछाडि पनि हामीले धेरै ट्रली बालुवा गिट्टीहरू ल्याउनु पर्यो। ढुङ्गा एक ट्रली ढुङ्गा आयो, दुई ट्रली ढुङ्गा आयो, त्यस पछाडि पनि हामीले थप दुई ट्रली ढुङ्गा थप्नु पर्यो। भनेको मतलब केही त सहयोग आयो, तर सबै चिज सहयोग होइन, त्यो कारणले खर्च पनि भएको छ। अब खर्च चाहिँ यो घर बनाउँदा लागेको खर्च 5,91,000। यो घर बनाउँदा लागेको यो 3वटा कोठाको घर हो। घर एकदमै राम्रो बनेको छ। यो घर बनाउँदा लागेको खर्च भनेको 5,91,000 रुपियाँ मात्र हो। यो यति थोरै पैसामा पनि यस्तो राम्रो घर बन्छ र भन्ने पनि तपाईँहरूलाई लागेको होला। मैले योभन्दा अगाडि पनि भनिहालेँ, केही सहयोग आएको कारणले गर्दा, केही सहयोग भन्नाले झ्याल ढोकाहरू सहयोग भएको कारणले गर्दा, केही इट्टा केही बालुवा सहयोग भएको कारणले गर्दा चाहिँ यसरी हामीले यो खर्चलाई चाहिँ कम गर्न सफल भएका हौँ। अब नभए त फेरि यतातिर ऊ त्यो हेर्नुहोस् त, त्यो सानो घर एउटा छिमेकमा छ, त्यो घर झन्डै 8 लाखको घर हो भन्ने मैले सुनेको थिएँ, 7 लाख कति समथिङ लाग्यो रे भन्ने सुनेको थिएँ मैले। भनेको मतलब घर हामीले एकदमै बनाउनु चाहिँ एकदमै खर्च कम गराएर, सकेसम्म खर्च कम गराएर बनाएका छौँ। र अब केही पैसा चाहिँ बचेको छ, त्यो बचेको पैसा भनेको 88,200 रुपियाँ चाहिँ बचेको छ। यो क्यास छ अहिले?
ब्याङ्किङ हो।
खाता छ,
खाता नम्बर छ नि?
हाम्रो
खाता नम्बर छ कि नै?
तपाईँको खाता छैन?
छैन।
त्यो मिलाइहाल्छौँ कतै न, हामी कसैलाई पैसा ट्रान्सफर गरिदिउँ ल, अनि ऊबाट क्यास ल्याएर भए पनि हामी तपाईँलाई दिन्छौँ है, किनभने अहिले हामीसँग क्यास छैन।
किन राख्ने हो र? मैले किन राख्ने हो र?
हजुर,
मैले किन राख्ने हो र? यो बच्चाको लागि अनि उ गरिदिएको।
होइन होइन, तपाईँहरूले नै राख्ने हो। अब त्यो हामीलाई आएको पैसा होइन, बचेको
तपाईँले खाता खोलेर खातामा हाल्नुपर्ने
खाता
सुन्नु, बचेको पैसा हो, तपाईँहरूले नै राख्ने हो, जे गरे पनि तपाईँहरूले राख्ने हो।
पैसा चाहिँ
ए ज्योति विकासको छ मेरो हो ज्योति विकासको खाम छ।
सुन्नु, ए
भत्ता बुझ्ने खातामा हुँदैन।
होइन, मेरो अलग खाता खोलेको छु मैले।
छ अरे के,
व्यक्तिगत खाता
ज्योति विकासको छ?
हजुर।
ल हुन्छ हुन्छ, म
त्यसमा ट्रान्सफर गरिदिने।
अलग खोले भए ठिक हुन्छ।
अहिले छ भने ट्रान्सफर गरिदिन्छु अहिले नै।
हो ल ल्याउनु,
छ, ल्याउनुहोस् न त।
खाता
यो ट्रान्सफर गरिदिइहाल्छु, ठिक छ।
खाता नम्बर लिएर आएछ त
चेक लिएर आउनु, चेक।
ल ल, तपाईँहरू सबैजना स्थानीय हुनुहुन्छ, मैले भनिहालेँ होइन, साँच्चै हुनुहुन्छ।
साँच्ची हुनुहुन्छ भने।
88,200 रुपियाँ जुन पैसा बचेको छ होइन, अब यसमा के के कुरामा कति खर्च लाग्यो तपाईँहरूले हेर्न खोजे सबै कुराहरू यहाँ छ है। मिस्त्रीलाई खुवाएको खाजादेखि ल्याएर इट्टा ल्याएको सबै चिज ल्याएको यहीँ छ है, सबै कुराहरू यहीँ छ। जेसिबीको होइन, हामीले यहाँ जेसिबी पनि ल्याउनु पर्यो। अनि अरू त अरू हामीले पानी यहाँ राखेको पनि केही त छुट दिनुभयो, तर धेरै दिन पानी राख्न पर्यो किनभने यहाँ पानी छैन, घर बनाउँदा पानी चाहिन्थ्यो, पानीको ट्याङ्की, धेरै कुराहरूको लागि खर्च त अब यहाँ उसले यो ठाउँको कारणले गर्दा पनि भएको छ अलि, तर हामीले सकेसम्म एकदम थोरै खर्चमा यो घर निम्टाएका छौँ।
त्यसमा पैसा लाग्यो, पैसा लाग्यो।
अब 88,200 रुपियाँ बचेको छ। यो बचेको पैसा चाहिँ त्यो एउटा ज्योति विकास ब्याङ्कको खाता खोलेको छु मैले भनेर भन्नुभयो, अस्ति नै हामीले खाता खोल्न लगाएको थियौँ, सायद त्यही भएर खोल्नु भएको थियो होला। त्यो खातामा चाहिँ हामीले ट्रान्सफर गरिदिन्छौँ है। तपाईँहरू स्थानीय हुनुहुन्छ, सुन्नु भएको छ नि सबै कुरा?
सुनेको छौँ।